माथि निस्क्यो त चिनी त।
कति गरम, छाता आफ्नो कपडा पनि। मैले चाहिँ यहाँ थुम्ची लडाएँ, मम्मीले चाहिँ यहाँ उठाउनुहुन्छ।
के अरे, अब कसरी जानु नि? अँ देमा र फ्यामिलीको माथि बहिनीहरू खाँदै हुनुहुन्छ। गुड मर्निङ साथीहरू, यहाँहरू सम्पूर्णलाई। आज पनि न्यु डे न्यू भ्लगको साथमा म सकिला आइसकेको छु साथीहरू। अनि आज चाहिँ यस्तो घाँटी दुखेर चिसो भइरहेछ, चिसो लागिरहेछ मलाई है। अनि सन्चो पनि छैन। आज चाहिँ साथीहरू म माइत जानुपर्ने छ होइन। अनि माइत जानको लागि अब म रोटी सोटीहरू पोल्नलाई रेडी भइरहेको छु। म रोटीहरू पोल्नु पऱ्यो। आज चाहिँ बिहानदेखिको तपाईँहरूलाई फुटेज थोरै गरेर भरे म माइतीसम्म पुगेको चाहिँ भिडियो देखाउँछु। माइत चाहिँ किन जान लागेको भने नि साथीहरू, आज चाहिँ म मेरो आमाको चाहिँ चौतारा साङ्गे छ 7 गतेपछि होइन। अनि आज चाहिँ 5 गते, म 5 गते नै हिँड्नु पऱ्यो यहाँदेखि भनेर। अनि सबैजना मेरो दिदीबहिनीहरू चाहिँ अस्ति 3 गते नै आइसक्नु भएको छ। अनि मलाई चाहिँ कहिले आउने कहिले आउने भनेर सोधिराखेको छ कि फोन गरेको गरेको छ सबैजनाले। अनि सबैजना अब आउनुहुने जति पाहुना जतिहरू पनि सबै 3 गते नै आउनु भएको छ। सबैजना माइतीमा भेला भइसक्नु भएको छ। अनि म चाहिँ अब नजिकमा भएको हुनाले अब घरमा पनि यता त्यता गरेर जानुपर्ने हुन्छ, सबै कुरा हेर्नुपर्ने हुन्छ। हामी छोरी मान्छे त्यति सजिलै उठेर हिँड्न पाइन्न होइन। अनि त्यही भएर म चाहिँ आज 5 गते चाहिँ जानु पऱ्यो भनेर अब रोटीहरू पोल्छु म होइन। अनि रोटीहरू पोलेर अहिले भरे नुलाम्बुङ र म चाहिँ जाने हो। अनि 7 गते बिहान चाहिँ फेरि हाम्रो मिलन सर र साहेबुङ चाहिँ आउनुहुन्छ। नजिकै छ मेरो चाहिँ, लगभग अब 1-1.5 घन्टाको बाटो सक्नेलाई नजिकै छ भनौँ न होइन। नसक्दा त अब टाढै हो, सक्नेलाई चाहिँ नजिकै छ। साथीहरू हेर्दै गर्नु होला मेरो भिडियो के कस्तो लाग्छ होइन तपाईँहरूलाई। हाम्रो नुलाम्बुङ चाहिँ यहाँनिर छ।
हाई नमस्ते। आज चाहिँ हामीबाट पर जाने हेर मामुले चाहिँ रोटी पार्नुहुँदैछ। अनि भरे पर पुगेपछि हामी चाहिँ फुटेज देखाउँछु। तपाईँ ठुलो मामु अनि कान्छी सानीहरू आइसक्नुभयो, भरे हामी देखाउँछौँ। अनि सबै भेला हुनुभएको छ। कहाँ कहाँ सुत्ने हो मान्छे चाहिँ? अटो हजुर।
तिमीलाई सुत्नुको पिर हेर न फेरि छोरीलाई सुत्नुको पिर तिमीलाई चाहिँ फेरि है, मान्छेलाई के को पिर छ, उसलाई सुत्नुको पिर छ है बिचरा मेरो छोरी।
अनि
के गर्नु र, बिहानै मुख वास गर्दैछ। उसको लबर त्यो धुन बिर्सेछ अस्ति है, अब त्यसले बाट्ने अरे, अब सुक्छ कि होइन। त्यो च्यादरमाथि राखिदेऊ छोरी, ल मुख वास गर है, म हिँडेँ ल।
वास्ता किन गरिरहेको?
हो ल ल, यहाँ नुलाम्बुङ आज कति एक्साइटेड छ। अब नुलाम्बुङलाई बाबाले नुहाइदिनुहुन्छ हो कि होइन छोरी? ल यता चाहिँ हाम्रो मिलन सर खाना पकाउनलाई रेडी हुनुहुन्छ होइन।
हेलो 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 दर्शकबिन्दु, हाई नमस्ते, गुड मर्निङ पनि होइन। म चाहिँ यहाँ कुखुरा
सन्चो नभएर यस्तो गाह्रो भइरहेछ। यहाँ हाम्रो साहेबुङ यहाँनिर
छु यहाँनिर।
के खाएको साहेबुङ चाहिँ? ल ल ल, छोरालाई अब स्कुल पठाउनु पर्ने हुन्छ 9 बजे हाम्रो चाहिँ होइन। अनि हाम्रो मिलन सर यता खाना पकाउनुहुन्छ किचनमा, म यतापट्टि रोटी पोल्न पऱ्यो, सुँगुर चारो पकाउने हो भनिरहेको छु।
हाम्रो मामुले अब चाहिँ रोटी पार्नुहुन्छ।
रोटी पारेर लानु पर्यो साथीहरू, तर 5-7 गतेको है, आज 5 गते बासी चाहिँ हुन्छ होला, के गर्नु फेरि आइरहन नजिकै भए पनि आइरहन पाइन्न।
भालेहरू लडाइँ खेलेर
काटी खाऊ न
खत्तम।
है, पखालिदिनु भयो कराई
मस्काएर पनि लिएको नि त।
हो, धन्यवाद। हाम्रो मिलन सरलाई मैले बिहानै thank you भने अरे, खरिँदै गर्छ भनेर नि मैले यो
सब्जी
घाम लाग्दै परमेश्वर, नुहाउन पाएको छैन, यस्तो चिसो लागिरहेछ। अस्ति चाहिँ मैले धोइसुन यो पिठो मुछेपछि त डाउन हुन्छ नि त, तल अटिहाल्छ नि।
अनि त्यहाँ त अट्छ त अनि। अरू चाहिँ बढ्छ, यो चाहिँ घट्दो जस्तो मुछाइदिन्छ।
यो त बट्टामा लाउनु पर्छ, सबै कोठी छ।
मैदा पनि मिसाउने।
मैदा मिसाइदिनु पऱ्यो क्या, अलिक नरम हुन्छ नि त मैदाले।
हामीलाई साथीहरू हेर्नु सबैले चिसो लागिरहेछ कि हाम्रो नुलामा अस्ति घाममा नुहाइदिनु भनेको चिसोले झन् गाह्रो हुन्छ भनेर ननुहाइदिएको। हेर यस्तो छ चिनी। तपाईँ कति गुलियो खानुहुन्छ मिलन सर?
गुलियो त लाग्दैन होला, नभए नमिठो हुन्छ नत्र।
खासमा त हाम्रो मिलन सर यस्तो गुलियो खानु खोज्नुहुन्छ है, रोटी फेरि यति मन पराउनुहुन्छ। ल हुन्छ यो। अब कसले काटिदिइरहने त नि, धेरै धेरै नहाल्नु पऱ्यो उसको पनि
त्यो पोखिन्छ होला आज, अट्दैन जस्तो लाग्दैछ मलाई चाहिँ।
अलिक सानो भयो भने है। मैले यहाँ लानुपर्ने हो साथीहरू रोटी यस्तो न्यु फेफीमा होइन, यो टाटनमा लान पऱ्यो भनेर।
त्यहाँ अट्ला जस्तो लागेन है मलाई चाहिँ।
अट्छ पक्नु न, यो पानी लगाएपछि तल झर्छ पो त।
त्यसो भने अगाडि लाग्यो है कता।
चिनीहरू मिक्स गरौँ भनेको नि सोराहरू। चिनी धेर भयो जस्तो छ है, पुरै माथि निस्क्यो त चिनी त तैरेर। अब यो पिठो भिजेको रहेन रहेछ अहिलेको अहिले भने त कसरी भिज्छ है। हाम्रो साहेब अब स्कुल गइहाल्छ 9 बजे, यसलाई खुवाइ पठाउँ न रोटी है।
नदी पठाउँ ल ल, हस् हस्।
अनि एकछिन पिठो भिजेपछि म फेरि पार्नु पऱ्यो। यो पिठो अलिक भिजेन रहेछ कि साथी अहिलेको अहिले, अनि के भिज्छ है।
यता बस्ने ल।
खाऊ रोटी लु नलाम्बो यो होस् ल,
खै कताको बुनु चाहिँ?
चारवटा भए पुग्छ होला नि साहेबलाई। यो एकछिन पिठो भिजोस् न ल, भए खान्छ थाहा छैन, खा न त, अब भरे उता पारेर लगिहाल्छ।
ल ल ल ल ल। साह्रो भएछ हौ,
पिठै भिजेको छैन नि त,
रोटो खाइदियो। बुढाबुढी चाहिँ त
कति गुलियो लाग्यो। पिठो भिजेको छैन नि त, सोडा लाग्छ अलि, मैदा लाग्छ, नरम हुन्छ। चिनी छ, गुलियो छ कि हल्का
छ। गुलियो।
गुलियै छ।
ल भ्लग बनाउन बुनु। हजुर। घरमा कसरी देख्छ?
गुरु।
पनि लगाएकै हो मैले।
मेरो मामु र इन्द्र बज्यू रोटी खाने, मामु चाहिँ रोटी पार्ने हुनुहुन्छ नि। बाबाहरू चाहिँ स्कुल गइसक्नुभयो।
किन नखेलेको जस्तो है, किन लिनु त्यस्तो कि त्यहाँ घरमा। अब सीमा नै गरेको। ल साथीहरू रोटी पनि मैले चाहिँ पोलिसकेँ बल्ल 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 आगोले घामले आज त
अँ उनको बासा
हैरानै पारो। यहाँ मासु सुक्छ भनेर पारेको नि यतापट्टि, नभए त अब कोसेली लाउनु पर्यो
त्यो वाचा डोको न
है। अब कोसेली लाउँछु म, चारो बसाइराख्नु पर्यो, चारो छैन बेलुकालाई कि चारो बसाइराख्नु पर्यो, बेलुका छैन दिनु।
छोरा मोको साथी बाख्रा कोखमा हुनुहुन्छ
त्यो भाइहरूले हरियो भएर गरेको हरियो भइगएको छ बिचराहरू आउनु पनि
नहुने चोटाले सायाङ हो
हुँदैछ, त्यत्तिकै लगाइराख्नु पर्यो। अब
नियार्यो भनेलाई झलक्कै घाममा घाममा
अँ तात्छ। यहाँ म बसिन्जेल अब एकछिन कपडा सपडा लगाउँछु, कोसेली रेडी गरिन्छ।
अनि बाँझ हेर माको यानी लासी
खै फोन गर्नुपर्ने छ हौ, नभए तात्न लगाइदिनु पर्यो।
सबैले हेर्दैछ तिनीहरूलाई नै थाहा।
नाचु त
किन
नाच्छ नि अस्ति 28 गते,
नाच्छु
दसैँ पनि
29 गतेको यहाँ तल नाच्यो 29 गते।
ल।
काटले त यहाँ नि गोकल हटपट्टि मिनिया धान उठाइदियो पछि।
कता कता ठुलो छौ, ठुला ठुला लाउन पर्यो। अरे कति पनि जाँदैन कि क्या हो। सोह्र चाहिँ लाउनु पर्यो। सबै पाहुना
ए दिदी, औँला कुद्दाको चाहिँ के भएको छैन पानी।
पाहुना आउने भनेर राखेको हो मैले। रोटी चाहिँ साथीहरू आज मजा मजाको डुलो डुलो भयो होइन, तर कस्तो भयो क्या, ठुलो भएन, सानो पो भयो क्या। त्यो चाहिँ मलाई चित्तै बुझेन क्या। ए कस्तो पारो यस्तो गरेर लानु पर्यो यसलाई अब बाँधेर। ल साथीहरू, मैले चाहिँ यहाँनिर कोसेली पनि रेडी गरिसकेको छु है, फिफीमा र तल कार्टनमा लानु पर्यो भनेर दुई ठाउँमा।
अनि त्यसरी चाहिँ मामा चाहिँ रेडी भयो। यो चाहिँ यहाँ कुर्सीलाई कति गरौँ, यहाँ छाता, यहाँ अनि प्लास्टिक, अनि त्यसपछि यहाँ के कसो हेर्नु र अनि सामान यहाँ छ नि। यहाँ मेरो ब्यागमा चाहिँ यहाँ मैले आफ्नो कपडा बोकेको छु।
आहा थुम्से लडायो मेरो छोरीले, म पो चुनी भयो। कस्तो क्यामेरा हाल्यो, नगर नगर, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
मैले चाहिँ यहाँ थुम्ची लडाएँ, मम्मीले चाहिँ यहाँ उठाउनुहुन्छ।
अब लडाइ त हाल्यौ, बिजै गऱ्यौ तिमीले, नगर्नु थियो गरिहाल्यौ, बिताइहाल्यौ नि छोरी।
बोक्छ नि कार्टुन है।
सक्छौ तिमी कार्टुन बोक्ने अरे अङ्कल त्यसो भन्नुहुँदैछ, सक्दैन है तिमी। लाई गरम पो भएछ त माथि भारी त। ल बस्दै गर्नु है भाइ, अब घर राम्रोसँग हेरिदिनुहोस् हाम्रो घर। पर्सि हामी हिँड्यौँ घरदेखि साथीहरू, यो घरमा अल्ताल रोडदेखि चाहिँ। अनि अब भारी चाहिँ टन्नै भयो है, हाततिर पनि खाली छैन कि, थम्सीमा नअटेर यो हातमा बोक्नुपर्ने भयो। अब अझै भारी चाहिँ थियो थोरै, हल्का भोलि पर्सि हाम्रो नानी सरले ल्याउनुहुन्छ होला, पर्सिको दिन आउनुहुन्छ उहाँ पनि। हाम्रो नुलामुङ यहाँ पुरा हिँडिरहेछ। नुलामुङ कति खुसी छ हो
एक्साइटेड।
माला जानलाई है। गनेको गनेकै थियो, 5 दिन 4 दिन 3 दिन 2 दिन, बल्ल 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 एक दिनमा आयो है नुलामुङ है। निनानु कति गन्यौ कि गनेनौ भन त माउला जानलाई? अँ मुखै के भयो अरे। अनि माउला किन खासमा जानु खोजेको तिमी, किन रहर गरेको भन्नु न, किन खासमा डुल्नु हो गफ। ल हिराले पानी आउँछ अब चाहिँ, लगभग 2:30 कति भइसक्यो होला है, 2-3 बजिसक्यो। अहिले पानी आयो भने फेरि गोज्छ पानीले हो, एकैछिन पानी आउँछ अहिले त साथीहरू, बर्खा छ है, अहिले एकछिन घाम लाग्छ, एकछिनमा पानी आउँछ। हाम्रो नुलामुङ हो पर पुगिसक्यो। यहाँनिर खोलामा साथीहरू हामी चाहिँ आइपुगेको होइन, हिलो रहेछ यो ढुङ्गा लाउँदै हामी निस्केको त पुरै, म त हिलाममै डुबेको, हाम्रो नानी पनि डुब्यो। अब गएर जुत्ताहरू चाहिँ धुने बेला भयो। के अरे अब कसरी जानु नि, सकिन्छ भने त।
कति नराम्रो बाटो बनाइदिएको।
नराम्रो बाटो अब त्यस्तै छ त, के गर्नु, यतिकोमा त सकिन्छ, सक्न त बिस्तारै जोगेर हिँड त बिस्तारै,
मैले भन्छु नि त,
अनि घुमेर कहाँ ढिलो हुन्छ हेर, सबै जुत्ता हिलोमा लतपत गऱ्यो नानीले त, यस्तो हिलो बाटोमा जोगेर हिँड है, बिस्तारै हिँड नानी।
खोला तर्यो तर्यो नुलम्बुङ हर्षले नै मावला जाने हर्षले नै ढुङ्गा तर्यो है। खुसी हुँदैछ गएर। खोला त पहिला कत्रो ठुलो थियो, अहिले त यस्तो भइरहेको छ। पुरै हिलो उठिँदैन हौ छ्या आमामा हिलोमा। अब गएर नानी सबै धुनुपर्छ त्यो जुत्ता हेर तिम्रो त एउटा केही छैन। लु हिँड हिँड हिँड।
मैले कस्तो चप्पल जाने हो?
ला उसले त थोरै जुत्ता फोहोर पारेन नि, अब पुग्दैन होला भोलि।
तपाईँ बिसाउनु कि नबिसाउनु?
म खै तिमी बिसाउने कि नबिसाउने त?
नबिसाउने।
नुलम्बुङले मलाई बिसाउनु हुने कि होइन अरे। बिसाउन त ल, थप्लो खायो भयो। भारी बोक्ने बानी कमै छ साथीहरू फेरि है। त्यो दुख्छ यो मलाई चाहिँ बेसी दुख्छ फेरि। यो अहिले मैले यति बोकेको छु नि त, यति बोकेर अहिले माइती पुग्दाखेरिसम्म मलाई पुरै हलको भएर बमिट आउनु अनि पुरै टाउको दुखेर ज्वरो आउँछ कि, त्यस्तो हुन्छ।
माउली पुगेपछि त म मुख धुन्छु।
के भएको साथीहरू, सेक तापले नपुगेको भनौँ कि के भनौँ है।
मामु बाउला गएर नि उनीहरू मुख धुन्छु।
खै त हेर त यता कसरी
म त नि माउली पुगेपछि पुरै मुख धुन्छु।
गर्मी भयो, गर्मी भयो।
कसको चौतारा हो?
यो तल आन्टी अङ्कलको बाजे बोजूको, समिता आन्टीको बाजे बोजूको। अबदेखि मावला जाने कि नजाने?
जाने
गलेको छैन र गर्मी भयो भनेर बिचरा ज्याकेट सेकेट खोलेर हो।
गर्मी चाहिँ भयो।
अब एकछिन एकछिनमा मान्छेहरू पुग्नु पुग्ने टाइममा चाहिँ रुन्छ। मावला जाने बेला जहिले अहिलेसम्म चाहिँ रहरले खुसी हुँदैछ कि एकछिनमा मान्छेहरू कस्तो हुन्छ
रुँदै भने रुइना नि रुइना है मामु।
हो। ल ल ल, हाम्रो नुलामुङले ज्याकेट बोकीमा आयो कि साथीहरू, मैले बोक्ने होइन थाप्लो पो लगाइदिनु पर्यो ठिक्कको भयो मलाई। ए बिजाउँछ कि के हो छोरीको त टाँकहरूले। तिमी पछि पछि आऊ ल, म हिँडेँ है भन नि। नुलामुङ रिसाउँछ हिँड ल। हाम्रो नुलामुङ गल अरे घुराङ दुख्छ अरे, यहाँनिर मलाई घुराङ दुख्छ कि दुख्छ भन्दैछ, मामुको के दुख्यो अरे सोधेको सोधेकै छ। अब काबु हुँदैछ केटी।
मामु भने नि अहिले यस्तो बेर छ रहेछ।
ल होइन होइन, लु हिँड हिँड, पत्कारमा चिप्ले लौ, बिस्तारै हिँड है।
तपाईँले कसो
आमामा पत्कार त साथीहरू है, यो मेरो घर छेउतिर भए यसलाई म काम लाउँथेँ धर। के गर्नु, टाढो छ जङ्गल, लोभ लाग्छ फेरि सबै चिजको। चिप्लेलाई नि पत्कारमा नानी बिस्तारै हिँड्नु ल, पत्कारमा त कति नमिठो गरेर चिप्लिन्छ पो त। ल हिँड हिँड अब बिस्तारै, पर अब चौतारमा बिसाउनु ल। ल खारैले पुग्दै भयो। ल ल मुङको झन् ज्याकेटले बिजाउँदो रहेछ यो टाँकै त। गरौँ न गरौँ छ फेरि त्यस्ता बाजे के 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 केले। हामी त यहाँनिर चौतारमा हिँड्यौँ अब साथीहरू, यहाँदेखि खोला तर्छौँ। खोला तरेपछि अबै जुकाले खाइसकेछ, यहाँ देखाउ त, जुका अबै दुधेरा यहाँ देखाउ न, यहाँ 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 ए दुधेराले मलाई खाइसकेछ नि मेरी आमै।
थाहा पाउनु छैन।
चिलाएर कस्तो किरिक किरिक टोकेर हेर न यो झरेको, यसलाई त यहाँ मलाई खान्छस्, मारिदिन्छु तँलाई हेर। ल एउटा चाहिँ हेर न, त्यो एउटा चाहिँ खायो, खाएर एउटा खानालाई रेडी रहेछ। ल तल कहाँ छ र? गर्मी, लु लु बस बस, जुक्काले खाएर खुनै निकाल्छ मा झिक्ने जुक्काले त यार। चिलाएर यसरी पानी नपर्दै यस्तो जुक्का लाग्छ साथीहरू, पानी पऱ्यो भने त यहाँ त कति जुक्का लाग्छ, कम्ता लाग्दैन, झ्याप्सी छ बाटो है फेरि। ल जाउँ अब चाहिँ है, जाउँ ल बिस्तारै अब नानी बिस्तारै जाउँ है, के बिसाउने एकछिन जाउँ न है, ढिलो हुन्छ अहिले पानी आयो भने फेरि भिजिन्छ नि त, रात त पर्दैन, पानी पऱ्यो भने चाहिँ भिजिन्छ नि त।
अहिले रात पर्नु
लामै भइन्छ। लु झोला बोक,
कसको चौतारा?
यो पर तिममा। नानीको टाकुले बिजाएर यहाँ बोकिदिनु पनि हात खाली छैन, एउटा हातमा क्यामेरा अर्को हातमा कसैले है। कतिखेर किन नानीको यो जिनको ज्याकेट त रड्डी हुँदो रहेछ, टक्कै टक बिजाएर मरे।
बिजाइन।
बिजाउँदैछ बिस्तारै उँभो उँभो होइन, उँभो उँभो अब है, त्यहाँदेखि झऱ्यो भने त हुँदो लामो पो। आइपुग्यो आइपुग्यो। जुक्का पसे जस्तो गर्दैछ फेरि मेरो खुट्टामा। बिस्तारै है नानी, त्यो साँगो मलाई साह्रो डर लाग्छ। माग्लोमा टेक न, माग्लोमा माग्लोमा हुइँ हुइँ हल्लिँदैछ त, यत्रो नानीले टेक्दै। तर ल अब मेरो पालो आयो। म त डर लाग्छ यस्तो साँगोमा हिँड्ने बानी कमै छ कि, कस्तो हुइँ हुइँ हल्लेको हो फेरि। म चाहिँ के हो, म त यति म कति केजी छु र होइन, 50 केजी छु होला है, पुरै हुइँ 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 हल्लिँदैछ हो जस्तो। हाम्रो जिरे दाजु गोठाला हो, यहाँनिर बस्तु यता चरिरहेछ है, हेर्नुहोस् लुतै भएछ त दाजु बस्तु त। तपाईँले घाँस दिनुहुँदैछ नि क्या हो? तपाईँको फेरि झक है, झक चल्यो भने कति दिन हिँडेर है घरै नआउने। त्यो केस चाहिँ के हो, काट्नु पर्दैन? त्यो लुगा के हो, अलिक राम्रो लाउनु पर्दैन? छ्या, तपाईँ त फोहोरी हुनुभयो है, फोहोरी हुनुभयो। अनि मैले ल्याइदिएको लुगाहरू लाउनु पर्दैन? हाफ पेन्टहरू पनि बर्खा टाइममा हाफ पेन्टहरू ल्याइदिन्छु, के हो तपाईँ? अब ल्याइदिनु फेरि मैले कपडा नल्याइदिनु, लाउनु त हुन्न। पोहोर भएर जुत्ता ल्याइदिएको 100 चाहिँ दिनु अरे मैले। ल भोलि पर्सि दिन्छु, अहिले बोकेको छैन, काकाले ल्याउनुहुन्छ नि दिन्छु ल। काका पर्सि आउनुहुन्छ नि त। अँ आउनु नै। यो मेरो नि बारी। अँ आमाकोमा आएको चौतारामा। जिरे दाजु सबै बाठो छ कुरा बुझ्छ हो, आमाकोमा आएको अरे। के चाहिँ? ए फोन हेर्ने? फोन छैन, मैले लिएको छैन। यो त होइन, यो बेग्लै हो। तपाईँको म देखाइदिउँ। ल बस्तु बाँधेर आउने है जिरे दाजु, हिँड्यौँ। बस्तु बाँध्नु अब भयो होला नि त। हामी हिँड्यौँ, उयो भान्जी खुट्टा दुख भनेर रुइसक्यो गर्दैछ पुरै यहाँ हो। ल अब हामी आइपुग्यौँ साथीहरू। ए म्याडम अरे। अनि भरे भरे यहाँ त्यही त मलाई लिन आउनु भनेको खै त, पाठा बोक्ने त कसरी सक्नु त अनि? अँ देमा गर्दैन नि तपाईँहरूको भिडियो यहाँनिर। हुन्छ दिदी, के हुन्छ त बेरेको।
भिडियो गर्नुहुँदैछौ?
ल सबैजना यहाँनिर जमघट हुनुभएको छ। हाम्रो जङ्गली मेन बाजेहरू, मेरो ससुरा भूमि काकाहरू पनि आउनु भएको छ। उहाँहरूलाई चाहिँ कस्तो भने अब निम्तो पुगेपछि एक दिन धर्म मिसाउने भनेर अब धर्म मिसाउनको लागि आउनु भएको छ उहाँहरू पनि। अब चाहिँ यहाँ खाना खाने टाइम भएछ हामी होइन होला हौ। साँच्चै कस्तो कइरा लाग्यो, कहिले नहिँड्ने जस्तो क्या।
यहाँ कलेर मान्छे यहाँ
दाल हो। यतै मेरो कान्छी बहिनीले चाना भुट्दैछ।
खोइ हौ उचाल्ने चिम्टाले चाहिँ पन एउटा मात्रै समस्या छ,
केमा उचाल्ने? आगो तान्दिँदा हुँदैन, आगो तान्दिँदा भएको त। के पकाउने र? आलुको चाना चम्ची लगाएर सबैमा।
बाजे जाँड खानुहुन्थ्यो कि उसँग भातसँग खानुहुन्न?
अनि उ गर है तयारी। माछा चाहिँ माबानको
माछा पर्सि मात्रै आउनुहुन्छ देवा।
ए।
यस्तो खालको यहाँ हेर है, ओइ ओइ, यस्तो खालको एक पाटे।
ल खाना अब चाहिँ हाम्रो फ्यामिलीको माथि बहिनीहरू खाँदै हुनुहुन्छ, यता भाइहरू सबैजना अघि आधी साह्रो सक्नुभयो, आधी त होइन धेरै सक्नुभयो होइन।
हे।
हामी यस्ता खाँदैछौँ।
अनि यहाँनिर है टेबलमा नअटेर गएँ है भुइँतिर, हाम्रो दाजु किन भुइँमा बस्नु भएको नि। अनि अब हामी चाहिँ खाना खान लाग्यौँ यहाँनिर। दिदी पनि खानु न, तपाईँ पनि।
माइली मामी
म खाने पस्किनु थोरै, म थोरै हो त्यति नै खान्छु म, धेरै होइन।
यो भाइको छेउमा बस।
ल ल भाइको छेउमै बस्छु म। बाहिर खानु अँध्यारो देखेँ नि त,
माथि त उठ्नुपर्छ फेरि। यही त दिएर ठिक हुन्छ त, हल्ली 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 अट्छ त।
धेरै खाँदिन्छ।
यो धेरै अल्गो चाहिँ भएछ नि थोरै।
देवालाई देवा खाना हुन्छ। तपाईँ।